नमस्ते। दक्षिण प्रशान्त महासागरको बीचमा एउटा यस्तो ठाउँको बारेमा सोचौं जहाँ अमेरिकी झण्डा त फहराइन्छ, तर त्यहाँका मानिसहरू पूर्ण अमेरिकी नागरिक भने होइनन्। आज हामी अमेरिकन सामोआको यही अनौठो र एकदमै आकर्षक संसारको यात्रामा निस्कँदैछौं।
यो सुन्दा अलि अचम्म लाग्न सक्छ, हैन? अमेरिकाको एउटा यस्तो भूभाग जुन अमेरिकाभन्दा न्युजिल्यान्डसँग नजिक पर्छ। हो, हजारौं माइल टाढा, प्रशान्त महासागरको ठिक बीचमा। यही अचम्मको भौगोलिक दूरीले नै अमेरिकन समोआलाई यति विशेष र भनौँ न अलि फरक बनाएको छ।
त्यसो भए प्रशान्त महासागरमा रहेको यो अमेरिकी भूमि वास्तवमा कस्तो छ त? आउनुहोस्, यसको भूगोल र संरचनालाई अलि नजिकबाट निहालौं। अमेरिकन सामोआ भनेको एउटा मात्र टापु होइन, यो त पाँचवटा ज्वालामुखी टापु र दुईवटा सुन्दर कोरल एटोलहरूको एउटा समूह हो। र रमाइलो कुरा के छ भने यो सबैलाई जोड्दा पनि यसको क्षेत्रफल वासिङटन डीसी भन्दा थोरै मात्र ठूलो हुन आउँछ। साँच्चै सानो तर असाधारण ठाउँ।
अब कुरा गरौँ यहाँको प्रकृतिको, जुन ज्वालामुखी र घना वर्षावनले बनेको एक अद्भुत संसार जस्तै छ।
86% हो, अमेरिकन सामोआको लगभग पुरै भूभाग घना हरियो जंगलले ढाकिएको छ। यो एउटा आँकडाले नै यहाँको प्रकृति कति जीवन्त र शक्तिशाली छ भन्ने कुरा प्रष्ट पार्छ।
यी टापुहरूको ज्वालामुखीमय इतिहास आज पनि यिनका अग्ला शिखरहरूमा छर्लङ्ग देखिन्छ। हरेक मुख्य टापुको आआफ्नै पहिचान छ, जस्तै ताउको लाटा पर्वतदेखि टुटुइलाको माटाफाउ चोटीसम्म, जसले आकाशलाई नै छोए झैँ लाग्छ।
यति धेरै हरियाली र घना जंगलको रहस्य के होला त? त्यो हो यहाँको मौसम। पागो पागो जस्ता ठाउँमा त वर्षमा झण्डै 200 इन्चसम्म पानी पर्छ। यही पानीले त यहाँको भूमिलाई सधैँ जीवन्त र हराभरा राखेको छ। तर कुनै पनि ठाउँको पहिचान त्यहाँको भूमिले मात्रै त बनाउँदैन, मानिसले बनाउँछ। आउनुहोस्, अब सामोअन जीवनशैलीको मुटु अर्थात् फाआ सामोआलाई बुझ्ने प्रयास गरौँ।
सामोअन संस्कृतिको आधारस्तम्भ नै फा सामोआ हो। यो केवल एक शब्द मात्र होइन, यो त जीवन जिउने एउटा तरिका हो। यसको अर्थ हुन्छ परिवार पहिलो, ठूलाबडाको सम्मान अनिवार्य र समुदाय सधैँ सँगसँगै। यही दर्शनले उनीहरूको समाजलाई बलियोसँग जोडेर राखेको छ।
यो संस्कृति उनीहरूको जीवनमा हरेक दिन देखिन्छ, चाहे त्यो उनीहरूको परम्परागत नृत्य सिवा सामुआको चालमा होस् वा उनीहरूले लगाउने लावा लावा पोसाकमा। हजारौं वर्ष पुरानो पोलिनेसियन विरासतको गहिरो छाप स्पष्टै देखिन्छ।
ल, अब एउटा एकदमै चाखलाग्दो र अलि जटिल विषयमा कुरा गरौँ, यहाँका मानिसहरूको राजनैतिक स्थिति।
हो, यही प्रश्नले नै अमेरिकन सामोआको सबैभन्दा ठूलो विरोधाभासलाई बाहिर ल्याउँछ। उनीहरू अमेरिकाप्रति निष्ठावान छन्, अमेरिकी पासपोर्ट बोक्छन्, तर पूर्ण अमेरिकी नागरिकले पाउने सबै अधिकार उनीहरूसँग छैन। आखिर किन त?
यसको जवाफ इतिहासमा लुकेको छ। सन् 1900मा जब अमेरिकन सामोआ अमेरिकी क्षेत्र बन्यो, यसलाई राज्यको रूपमा होइन, एक अनइन्कर्पोरेटेड टेरिटरीको रूपमा राखियो। यही ऐतिहासिक निर्णयले गर्दा नै आज पनि उनीहरूको राजनीतिक स्थिति अलि फरक छ। त्यसो भए राष्ट्रिय र नागरिक हुनुमा खास फरक के हो त? हेर्नुहोस्, अमेरिकी राष्ट्रियको रूपमा उनीहरू अमेरिकामा जहाँसुकै बस्न र काम गर्न सक्छन्, यो त नागरिक सरह नै भयो। तर सबैभन्दा ठूलो र भनौँ न सबैभन्दा महत्त्वपूर्ण भिन्नता भनेको यो हो कि उनीहरूले अमेरिकी राष्ट्रपति जस्ता सङ्घीय चुनावमा भोट हाल्न पाउँदैनन्। यही नै हो मुख्य कुरा। अब अन्त्यमा हेरौँ, यस्तो अनौठो ठाउँमा बस्ने मानिसहरूको जीवन आखिर कसरी चल्छ त? उनीहरूको अर्थतन्त्र केमा निर्भर छ? यहाँको अर्थतन्त्र लगभग एउटै कुरामा टिकेको छ, ट्युना माछा। हो, ट्युना प्रशोधन नै यहाँको रोजगारी र निर्यातको मुख्य आधार हो। पर्यटन जस्ता अरू क्षेत्रहरू पनि छन्, तर अर्थतन्त्रको यति ठूलो हिस्सा एउटै उद्योगमा निर्भर हुनुले यसलाई अलि जोखिममा पनि पारेको छ। तर पर्यटनको क्षेत्रमा अमेरिकन सामोआसँग एउटा यस्तो सम्पत्ति छ जुन अरू कसैसँग पनि छैन। यो दक्षिण गोलार्धमा रहेको अमेरिकाको एकमात्र राष्ट्रिय निकुञ्जको घर हो।
र यो निकुञ्ज एकदमै खास छ, किनभने यसले केवल घना वर्षावन र सुन्दर कोरल रिफलाई मात्र बचाउँदैन, यसले परम्परागत सामोअन संस्कृतिलाई पनि संरक्षण गर्छ। यो साँच्चै नै प्रकृति र संस्कृतिको एक पवित्र सङ्गम हो। अन्तमा यो प्रश्नमा एकछिन सोचौँ त, अमेरिकन सामोआको कथाले हामीलाई के सिकाउँछ? यसले यो देखाउँछ कि कसरी भूगोल, गहिरो जरा गाडेको संस्कृति र एउटा अनौठो राजनीतिक वास्तविकता मिलेर एउटा यस्तो पहिचान बन्न सक्छ जुन संसारमा अरू कतै पनि भेटिँदैन।